आहा, कति अनुपम छ दृश्य, चुलिँदैछ धरानको सान। अर्थ र श्रमका साधकको गरौँ सबै मिली सम्मान। कति अनुपम छ दृश्य, चुलिँदैछ धरानको सान। अर्थ र श्रमका साधकको गरौँ सबै मिली सम्मान। रङ्गिन आभाले सजिएर जित्दैछ यसले जनमन।
उताको
यो माथिको हामी कुन कुन कता कता सरेको छ भने क्या माथिबाट आएको।
यहाँ बसै देखाइदिन्छु त।
ए होइन, बसहरू थाहा हुँदैन नि त, बस टिकट काट्ने आयो नि त।
माथिको जति पनि छ यो मेन लाइन भयो, देख्यो होइन? Main line, मेन लाइन धरान प्लेटफर्महरू देखियो।
main line यो धरान प्लेटमा। ए अँ,
उयो पऱ्यो, के पऱ्यो, यो जति पनि सानो गाडीहरू छन्, सानो गाडीको लागि भोलि पाउन चाहन्छ सानो गाडी है, सानो गाडी पऱ्यो यो।
ए सानो गाडी, अँ पहाडको तराईको सबै। ए
चाहे सफारी होस् चाहे टेम्पो।
यहाँबाट चाहिँ 30 रुपियाँ। ए हजुर हजुर,
30 रुपियाँ। त्यहाँदेखि अरू ठाउँ यातायातले राख्ने भनेको छ क्या हामी।
यो यातायातले राखेको नि त रेट त होइन?
यो यातायातले होइन, नगरपालिका र यो टेम्पो र सफारीको संयुक्त हुँदैछ।
ए होइन, ए ओके।
यातायातसँग सरकार हुँदा यातायातले हो टेम्पो पनि।
हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज चाहिँ विशेष बस पार्क सर्ने भनिएको दिन 2083 साल श्रावण 1 गते, अब जेठ 13 गते सुरुमा सर्ने भन्यो, त्यसपछि खै असार 15 गते भन्यो होइन, उद्घाटन भयो असार 15। अहिले चाहिँ 1मा चाहिँ पर्मानेन्टली अब उद्घाटन भइसक्यो, पर्मानेन्ट सर्ने भन्ने कुरा थियो। र रातभरि हामीले त्यो एक्टिभिटिजहरू बस पार्क सार्ने तयारी भएर देखिरहेको थिएँ यसो फेसबुक लाइभहरूतिर हाम्रो कार्यपाक मेयरज्यूकोमा। र अहिले चाहिँ यतातिर जाँदैछु। र यो चाहिँ मलाई मेरो साथीले युकेबाट ल्याइदिएको हेलमेट लगाएर जाँदैछु। यो भ्लगमा चाहिँ फर्स्ट हो है। यो चाहिँ श्रान राई, हाम्रो धरानमा सानी राई हुनुहुन्छ, उहाँको छोरा मेरो एकदम मिल्ने साथी, सानो पहिला क्याम्पस पढ्दाको र यसो अगाडि हिँड्ने, अनि उसले चाहिँ युकेबाट आउँदा ल्याइदिएको थियो। आज त्यसको प्रयोग गर्दै आजको यात्रा सुरु गर्दैछु। यात्रा सुरु। बस पार्कबाट हेर्दै जाने त
गीत बदलिँदो धरान, कति भयो विवाद यहाँ, कति भयो कोलाहल बदलिँदैछ।
रङ साइडबाट आउँछ के गर्ने र प्रभु।
आज हेर हाम्रो धरानको हलचल, भानु चोकले फेर्यो रूप, खुल्यो धरानको मुटु। स्मार्ट बस पार्क नयाँ ठाउँमा लाग्यो विकासको जुट्नु।
बजार अलिक सुनसान देख्दा व्यापारीको मन रोयो होला। नियमको सुरुवातीमा थोरै घाटा भयो होला। धैर्य गरौँ हे दाजुभाइ, सहर फेरि बिउझिनेछ। पर्यटकको लर्को लाग्दा व्यापार अन्तै मौलाउनेछ।
ल ए बस पार्क सर्यो भन्दा मात्र पनि कति यहाँ खुल्ला देखिरहेछ। ल यहाँ यसरी बन्द गरिरहेको छ है। ल पुरै तारजाली
ठाउँको जीवनशैली नयाँ विकासले घेर्छ चौडा बजार सफा, बुदुमा र हर्ना हराउने सस्ता अनि सुन्दर धरान सबैको मनमा सराउने छ।
धरानको बस पार्क चाहिँ चारैतिर बन्द गरेको रहेछ।
नयाँ बस पार पुग्नलाई अब सस्तो नगर बस चल्नु पर्छ।
खुल्ला है बस पार्क। ए माथि पनि छ त, हेरिहाल्नु नि, माथि पनि छ त।
सुविधा पाओस् जनताले, धरान सधैँ अघि बढ्नु पर्छ।
पहिला सर हेरौँ।
थोरैको मन दुखे पनि धेरैको ओठमा हाँसो छाउनेछ।
त्यो धनकुटे पनि बस पार्क बन्द रहेछ। ल
भोलिको त्यो सुन्दर दिनले आजको दुःख बिर्साउनेछ।
सबै बन्द हो। यहाँ यता पनि खाली छ, साह्रै बस पार्क खुल्ला भएछ। यस भाइ खाली भएछ होइन आज त?
हजुर,
खाली भएछ त। गाडी पुग्यो त ल?
पुरै यहाँ अहिले त
ए हो, के हुँदैछ यहाँ?
यो टेम्पोहरूले यति राख्नु दिने भनेर उयो गरेको अहिले।
ए मिलाउँदैछ।
हजुर।
ए।
सब ठिक छ नि? ल भाइ, टेम्पोलाई चाहिँ पार्किङ अलिकति व्यवस्था गरिदिने भन्ने कुरा। ल यता पनि खाली भएछ। अब हामी धनकुटे रोडपट्टिको छौँ है। धनकुटे रोडपट्टिको पहाडी भेगपट्टिको एक राउन्ड मेहेन्दी रसम सुरु भएछ आज। श्रावण लागेदेखि अब छोरी मान्छेहरू यहाँ मेहेन्दी लाउन आउनु हुँदो रहेछ। ल यो हामी अब भान्चोकको तल्लो सेक्सन आइपुग्यौँ। यो चाहिँ अब देशी लाइनबाट वान वे नै हो यो पनि। ल यहाँ पनि पहाडी भेगको गाडीहरू राखिन्थ्यो, यो पनि बन्द भएछ। ल पहाडी भेगको गाडी राखिने स्थल यो चाहिँ, यो पनि यसरी ब्लक गरिएछ। आज चाहिँ प्रहरी, सशस्त्र प्रहरीहरू नै खटाएर यसलाई आज बन्द गरेको रोकिएको रहेछ। आज तलै बस सरेको छ भन्ने जानकारी प्राप्त भयो। अब यो धनकुटाको पहाडी भेगको स्टेसन हो यो चाहिँ। अब यो माथिल्लो खुल्ला भाग चाहिँ माइक्रो स्टेसन पहाडी भेगको भने यो चाहिँ अब बस स्टेसन हो। यसरी यहाँ बसहरू एकदम भिडाभिड लाग्ने गरेको थियो, अहिले चाहिँ यो ब्लक भएको छ। अनि ल यो हामी एक राउन्ड लायौँ, ठ्याक्कै एक सर्किट हान्यौँ। उताबाट यो बस छिर्ने बाटो निस्किने बाटो पनि यो ब्लक भएको छ। काउन्टरहरू चाहिँ अझै सरेको रहेन। धरानको बस पार्क अवस्था यस्तो रहेछ है त। यो चाहिँ ठुलो गाडीहरू राख्ने बस पार्क थियो, नाइट बस, पूर्वको बस देखिहाल्यौँ हामीले बस स्टेसनको अवस्था। बस स्ट्यान्ड जाने हो भने सरेर सफारीहरू अब तल्लो बस स्ट्यान्डको लागि लाग्न थालेछ। ल यो यहाँको अवस्था चाहिँ सुनसान छ अहिले, एकदम खुल्ला देखिएको छ। अब फन पनि घुम्यो है, ल फन पनि घुमियो। अब पार्किङ गऱ्यो है, टेम्पोको स्ट्यान्ड चाहिँ भएछ।
वर्ल्ड कप हेर्नु पऱ्यो भने फाइनल चाहिँ भान्चोकमा हुँदैछ गाइस।
यहाँ हुँदैछ पुरै।
पर्सि आइतबार।
माथि श्रमदाता हौ तिमी हौ यो देश बनाउने, तिमी नै हौ देश बनाउने। ल हामीले बस पार्क आइपुगेर केही परिवर्तन पक्कै पनि पाएका छौँ। एकदम बस पार्क खाली देख्यौँ। अहिले यहाँ पुरै खुल्ला रूपमा बस पार्क देख्छ। गाडीहरू यातायात सवारी साधन सबै तलतिर सरेको देख्न सक्छौँ। यहाँ खुल्ला एकदम छ। हाम्रो नगर प्रहरीहरू, प्रहरीज्यूहरू एकदम बिजी देखिन्छ। सबैतिर खटिराख्नु भएको छ। घन्टाघरबाट कत्रो गाडी हो हाम्रो, कस्तो स्पिड आएको यो गाडी, बाप टेम्पो। ल के ल्याएको छ यहाँ? हाम्रो दाइ टक्लु भएर बसिराख्नु भएको रहेछ। के छ दाइ हालखबर?
के छ अनि? ए ठिकै छ भाइ।
सुनसान हुने भएन अब?
सुनसान आज घन्टाघर सुनसान पहिलो दिन
आज पहिलो दिन होइन दाइ? त्यो आवाज कोलाहलहरू घटेको छ कि छैन?
थुप्रो घट्यो नि,
हो ल ठिक छ। अब नयाँ अनुभव पनि लिने हो।
सब सुनसानै त देखिरहेको। अब हेरौँ कति दिनसम्म।
अब के अरे, अब भइहाल्छ नि, सबै लग्छ। हेरौँ नयाँ ल यो घन्टा हाम्रो व्यस्त सरलाई यहाँदेखि। ल मेरो तर्फबाट स्वागत छ धरानमा। पहिलो भेट हो नि त, पहिलो भेट हो नि त होइन?
ल thank you. हो त, होइन यो तल बस पार्क गएको थिएँ कि
के सर अनि के गर्नु हुँदैछ हौ? ए जानुभयो, के छ अवस्था साँच्चै?
सबै यहाँको बसहरू सबै तल छ,
पुरै प्याक अट्यो
जस अटेको देखिन्छ हौ।
हो। म पनि यसो एक राउन्ड चाहिँ लगाएर आउनु पऱ्यो त्यहाँ भनेर आएको ठ्याक्क।
ठिक छ, तल जानुभएको छैन?
होइन म यहाँ फर्स्ट आएको।
ए तल गएर यहाँको यहाँ सुनसान जस्तै छ है, जस खुल्ला भयो भान्चोक सबै।
अनि छोटकरीमा उताको अनुभव सुनाइदिनुहोस् न, नरुइकन। अरे दामी भएर चाहिँ ठिक छ।
होइन उताको त जस धेरै
सरहरूको मेमोरीहरू छ। अब त्यो त कथै बन्छ होला नि त होइन सर
एकदमै दिमागमा अहिले पनि त्यही खेलिरहन्छ कि उताको।
है? कति 3 महिना?
म त 3 महिना बसेँ नि, किनभने हामी 17 गते यहाँबाट हिँडेको थियौँ।
हजुर
उद्घाटन ठ्याक्कै 16 गते भयो, 17 गते आयौँ।
1 महिना भइहाल्यो।
3 महिना
ए 3 महिना।
सरदर 3 महिनाभन्दा बढी बसेँ म।
त्यहाँको स्थानीयहरू सब चिन्नुहुन्छ होला, सानो गाउँ त होला होइन
त्यहाँ तुमलिङ अनि मालगाउँ तल गोठानतिरको चिन्छु, निकै नै चिन्छु।
है? तपाईँहरूले पनि ठुलो योगदान गर्नुभयो, हामीलाई बसी बसी यहाँ देखाइदिनु भयो भिडियो है, के भइरहेछ।
जानुपर्छ हौ एक समय कुनै टाइममा।
अब जाउँला, अब अर्कै टोलीसँग जाउँला नि।
त्यही त
अब पुरै यत्रो ज्यानले कुद्नु त सकिँदैन, तपाईँहरूको दुःख सम्झेर।
सकिन्छ नि, 1 घन्टा हो, तर जस्तो भिडियो खिचेर त्यहाँ जान 1 घन्टा, अनि फेरि अब आउन 1 घन्टा बिहानको टाइममा, फेरि दिउँसोको खिच्यो, फेरि गयो 1 घन्टा, फेरि आयो।
ए ए अँ अँ
सरदर 1-1 घन्टा 4 घन्टा हिँड्नु।
अब म त अब यहीँ धरानमा त पुरा भेला पारेर राति भोलि यति फुर्सदमा गर्ने बानी, त्यहाँ त सक्दिनँ म भनेर।
ए फेरि त्यहाँ गएर होइन भिडियो अब मजाले अपलोड भयो भने त हुन्थ्यो। एउटा भिडियो अपलोड हुनको लागि 1 घन्टासम्म पनि लाग्ने कुनै बेलामा पानी पऱ्यो भने।
अँ
सुरुमा त त्यस्तो थियो क्या, पछि चाहिँ राष्ट्रिय प्रसारण लाइन अहिले जोडिँदै गएर त्यो टेलिकमको जुन राप्लाको ठाउँमा, राप्ला भन्ने ठाउँमा टावर छ, त्यो चार्ज हुन सक्यो भनौँ न, त्यसले कन्टिन्यू भयो।
जस तपाईँहरू त्यो अभियान सुरु भएपछि टावर पनि आयो, बाटो पनि बन्यो होइन त्यहाँ है?
बाटो
राम्रो कामहरू धेरै भयो नि त, बच्चाहरूले कतिले पढ्न पाए, कति यो आर्थिक सहयोगहरू होइन शिक्षाको लागि है।
त्यो चाहिँ एकदम राम्रो। हो त, हो त। जस्तो अपरेसनहरू गरियो होइन, त्यहाँनिर गरियो भन्नाले सहयोग भयो।
अँ
खुट्टा को अपरेसन गरेर त्यो रड निकाल्नु पर्ने, स्टिल रडहरू जुन हुन्छ नि, उहाँहरूलाई भयो।
ए अँ
अब एउटा सानो 9 महिनाको नानीको आँखाको उपचार भयो। पढ्नको लागि त धेरै सपोर्टहरू भएको छ। काठमाडौँ लिएर पनि एडमिसन गर्ने कामहरूसम्म भएको छ, धेरै कामहरू भएको छ।
अँ हो, तपाईँहरू डोनेट गरेर देखिरहेको छ।
बिए पढाइदिनेसम्म हुनुभएको छ होइन।
त्यहाँ श्रमदान दार्चुला पुलसँगै त्यहाँको ठाउँको लागि पनि निकै सामाजिक कामहरू भयो
अरू सामाजिक कामहरू होइन, निम्न आर्थिक वर्गकाहरूलाई धेरै सपोर्टहरू भएको छ क्या त्यहाँनिर। त्यो चाहिँ त्यसले गर्दा त्यो सबैले भनिराख्नु भएको छ नि, पुल बनाउने एउटा भौतिक संरचना बनाउने मात्र होइन कि त्यो समाजलाई पनि जोड्ने कामहरू भयो होइन।
पूर्वदेखि पश्चिममा है।
गरिब निमुखाहरूलाई पनि धेरै सपोर्टहरू भएको छ होइन।
ल सर, तपाईँ डिस्टर्ब गरेँ मैले, जानकारी थोरै भए पनि अब तपाईँहरूको भिडियो पनि अलमोस्ट सबैले हेरिसक्नु भएको छ, विश्वभरिका नेपालीहरू भाषीहरूले होइन, तपाईँहरूको योगदान।
ए होइन, ठिक छ, नमस्ते। अनि उताको त्यो कस्तो भने म त हिजोदेखि मात्रै बाहिर निक्लेको नि त, आएदेखि मेरो त पेटको समस्या हो पहिलेदेखि नै, अलिकति खानपानमा मैले अलिक केयरलेस गरेर फेरि ग्यास्ट्रिकको त्यो बल्झ्यो।
ए अँ ए अँ,
अनि यता आएर पनि 4 दिन जति घरैमा रेस्ट गरेर आएको थिएँ। हिजोबाट निक्लेको, पसिना हेर्नु न यहाँ बसिरहँदाखेरि पनि होइन मिलिरहेको छैन कि अझै।
त्यो टेम्परेचर मिलेन अब। अनि
धेरै समय त बसेँ होइन, 3 महिना हो। तर के भने अब उताको त्यो हावापानीले मलाई एकदम मेरो शरीरलाई चाहिँ राम्रो गर्यो क्या।
हजुर,
अनि यहाँ यसरी छतमुनि बस्दाखेरि पनि पसिनाहरू आइरहेछ नि। तपाईँलाई मैले देखाएको छैन पसिना आएको, म हेर्नु बसेँ 1 घन्टा हुन आँट्यो म यहाँ बसेको, यहाँ भिडियो एडिट गर्दै बसिरहेको थिएँ।
अब पहाडी मूलमा भिज्ने मान्छे परिसक्नु भएछ तपाईँ।
त्यस्तो भएछ क्या मलाई, म आफैले फिल गरिरहेको छु।
त्यहाँको अल्टिच्युड कति पो थियो?
अल्टिट्युड म अलिकति किनभने त्यो हाम्रो त्यो
त्यो उचाइ हो कि हिमाल भएको चिसो ठाउँ नै हो नि त होइन?
ठाउँ त एकदमै चिसो ठाउँ नै हो।
जस्तो एराउन्ड 2500 3000 होला यो गुफा पोखरीकै हाइटमा होला मिनिमम पनि, किनभने हिउँ पर्छ होइन त्यहाँ?
त्यसै त्यो पानीहरू पऱ्यो भने त हिउँहरू यो डाँडाहरूमा परिहाल्ने क्या।
ए त्यही बसन्तपुरसँगको हाइट होला त्यो, चिसै ठाउँ हो नि त जस।
चिसै ठाउँ हो एकदम।
ल तपाईँको ग्रेट अनुभव अब पछि सुन्दै गरौँला, अब भयो भने एउटा भिडियो छुट्टै बनाउनु होला, त्यसको पनि हेरौँला।
हस्, thank you.
ल धन्यवाद छ तपाईँको कामलाई मैले डिस्टर्ब गरेँ। ल हाम्रो रोहितजीको भिडियो धेरैले हेरेर हामीले पश्चिमको भूभागमा भएको क्रियाकलापहरू पनि हेर्न पाइरहेको थियौँ। अब घन्टाघर एक क्रम छिर्नु पऱ्यो।
कति भयो त्यहाँ त्यहाँ भ्या भ्या, कति भयो लफडा, भानु चोक सफा देख्दा आज देखियो कना हाम्रो धरान। स्मार्ट धरान। गयो बस पार्क कुनामा, सुरु भयो नयाँ युग सुन्दर धरान। हाम्रो धरान अब त अघि बढ्छ। अन्तराई पबिटमा गिटार र ड्रम्सको तालसँगै, अन्तराई पबिटमा गिटार र ड्रम्सको तालसँगै। व्यापारी दाईको मनमा चिन्ता, कता गयो बजार। सुरुमा त घाटा होला, मनमा शङ्का हजार, तर धैर्य गरौँ है, भोलि पर्यटकीय हब बन्छ भानु चोकको यो खुला रूपले सबैको मन जित्छ। धेरै भयो विवाद, धेरै भयो जाम, अब त पायो धरानको मुटुले आराम। स्मार्ट बस पार्कले लियो नयाँ ठाउँको नाम, त्यहाँ पनि त चल्छ अब नयाँ जोस काम। जीवनशैली बदलिन्छ, नयाँ बजार बन्छ, सहरको कुना कुना अब सँगै अघि बढ्छ। स्मार्ट धरान चलाउनु पर्छ नगर बस, सस्तो र सुलभ दरमा नयाँ बस पार्क। ओर्लेर मान्छे पुगुन् आफ्नै घरमा। ध्वनि र वायु प्रदूषण मुक्त सहर हाम्रो बन्दैछ। ध्वनि र वायु प्रदूषण मुक्त सहर हाम्रो बन्दैछ। कति भयो त्यहाँ ब्या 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 ब्या, कति भयो लफडा, भानु चोक सफा देख्दा आज देखियो
के भएको त्यहाँ रुखहरूले गर्दा आम्मा।
हाम्रो धरान, स्मार्ट धरान अब त अघि बढ्छ हाम्रो।
ल अब यहाँबाट भान्चोकबाट तलतिर एक झोक चाहिँ बस पार्क पुगेर आउने भए। दोकान जानु ढिलो भइसक्यो हुनु चाहिँ, अब त्यही पनि अब आजको ताजा इन्भाइरोमेन्ट है के छ अवस्था हेरौँ है। आफूले हेऱ्यो भने आनन्द हुन्छ, अनि कसैले सोधिहाल्यो भने भन्नुलाई चाहिँ सजिलो, अरूभन्दा पनि धरानमै बसेर त्यति त अलिकति इन्फर्मेसन चाहिँ लिउँ भन्ने चाहिँ हो। अब बस पार्कमा त्यो यो लाइनमा त्यस्तो जाम चाहिँ देखिँदैन कि भन्ने आश छ। नभए यो लाइन चाहिँ एकदम जाम हुन्छ होइन, पुरै बसहरूले भेटिरहेको।
गीत बदलिँदो धरान, कति भयो विवाद यहाँ, कति भयो कोलाहल बदलिँदैछ। आज हेर हाम्रो धरानको हलचल भानु चोकले फेर्यो रूप, खुल्यो धरानको मुटु स्मार्ट बस पार्क।
के छ भाइ हो? अब यहाँ चाहिँ के भएर ड्युटी?
यहाँको बसहरू पब्लिक उयोहरू चाहिँ तल बस पार्क छिराएर मात्रै माथितिर निकाल्ने भन्नु यता माथितिर डाइरेक्ट निकाल्नु यताबाट क्याम्प साइडबाट यता।
ए यता कताबाट आएको गाडी? ए क्याम्प साइडबाट आएको गाडी। यहाँबाट आएको चाहिँ उता जानै पऱ्यो होइन, बस चाहिँ होइन?
हजुर, बस पार्क जानु। हजुर, बस प्यासेन्जर गाडी, इभीहरू टेम्पूहरू चाहिँ परेन होला।
ए ओके, टेम्पूहरू पनि होइन? ए
इभी गाडी त्यस्तो जस रुटमा कुद्ने गाडी।
ए ओके, दुईजनाको ड्युटी। अनि यहाँबाट हुन्छ उता पनि छ, यहीँ सिटी बजाइदिने?
हजुर हजुर, यहाँ सिटी बजाइदिने अनि लाग्ने।
ए ल, धन्यवाद जानकारीको लागि।
नि बस पार्क आज त्यो ठाउँले अब काँचुली फेर्छ नयाँ ठाउँको जीवनशैली। नयाँ विकासले घेर छ चौडा बजार सफा, लुदुमा र हर्ना हराउने स्वस्थ अनि सुन्दर धरान सबैको मनमा सराउने छ।
नयाँ बस पार पुग्नलाई अब सस्तो नगर बस चल्नु पर्छ। सुविधा पाओस् जनताले, धरान सधैँ अघि बढ्नु पर्छ। थोरैको मन दुखे पनि धेरैको ओठमा हाँसो छाउनेछ। भोलिको त्यो सुन्दर दिनले आजको दुःख।
ल हामी बस निस्किँदै गरेर देखेको छु। यो चाहिँ आउट हुने ठाउँ भृकुटी चोक, इन हुने चाहिँ तल छ। हाम्रो ट्राफिक म्याम यहाँ देखिरहेको छु। इन हुने ठाउँ चाहिँ तल हो, यता आउट हुने आइपुग्यो। बसहरू यसरी यता यता पुरा बसहरूको चाप हामी यहाँ देख्न पाइरहेको छौँ है। अब यहाँबाट चाहिँ इन है। यो चाहिँ धरानको लाङ्गाली चोक, यो पूर्व गयो भने चाहिँ महादेव चोक, देउराली, माथिल्लो देउराली पुगिन्छ भने, ए तल्लो देउराली पुगिन्छ भने। र अहिले हामी बस पार्क प्रवेशद्वारमा आइपुगिसकेका छौँ। र यहाँ चाहिँ हाम्रो ट्राफिक सर यहाँबाट चाहिँ गाडी इन्ट्री हुने होइन भाइ? इन्ट्री हुने चाहिँ मात्र होइन सर, इन्ट्री हुने लोकेसन चाहिँ यो मात्र हो, उता चाहिँ आउट एक्जिट होइन माथि चाहिँ यहाँबाट इन। ए दाइ, बस पार्क घुमेर क्याम्पस हिँड्नुभएको? ए ल शुभ अब स्कुल पसल पाइपऱ्यो। अब यताबाट इन हुनु पऱ्यो। आज त ड्याङ्के ड्याङ गाडी जाँदैछ। ल हामी लाङ्गाली चोकबाट बस पार्क प्रवेश गऱ्यौँ। बसमा यतातिर अब भिड हुन्छ है व्यवसायीहरूलाई। यता अब यताको पनि एउटा राम्रो व्यवसाय हुने समय आएको छ। अब यो खाली जग्गाहरू छ, अब यो पनि चाँडै सायद घर बनिन्छ, ए घर व्यावसायिक घर बनिन्छ जस्तो छ। यो सबै खाली जग्गाहरू छ। यो चाहिँ सफारीहरूको लाम लस्का, प्यासेन्जर लिने पुऱ्याउने होइन, लाम लस्का। ल बस पार्क आइपुग्यो। एक्साइटेड छु म पनि बस पार्क हेर्नलाई नि। आजको यो आजदेखि सर्ने, 1 गतेदेखि सर्ने सुनिएको छ। अब यो चाहिँ वान वे हो होइन। ए हाम्रो कार्यवाहक मेयरज्यू पनि आउनुभएछ, बाइकमा पछाडि भिडियो लाइभ बनाउँदै आउनुभयो। ए ठेक्यो ठेक्यो, नमस्ते। हजुर आइपुग्यो।
यो पनि नभए भिडियो
हजुर हाम्रो कार्यवाहक मेयरज्यू पनि आउनुभयो। ल आइपुग्यो। ठ्याक्कै आज चाहिँ ल यहाँको माहौल हेरौँ। आमामा आज त गाडी त भिडाभिड रहेछ त्यो, गाडी भिडाभिड छ आज चाहिँ, भिडाभिड छ आज गाडी। हाम्रो कार्यवाहक मेयर एकदम एक्साइटेड देखिन्छ आज।
3 बजीदेखि
ए हो, रातभरि पनि बिजी हुनुहुन्थ्यो क्या। ल आज ल बस पार्कमा आज गाडी छ, अस्ति थिएन, आज गाडी छ। फरक फरक यसको उहाँ त जानुभयो। ए जानुभयो। ए कहाँ यो चाहिँ होइन, म भिडियो खिच्न जान्छु।
भिक्टोरी चोक यहाँ
हतार छ
यता यहाँ जानुपर्ने, ड्युटी जानुपर्ने उहाँ अगाडि हौ।
होइन? हतार गइहाल्ने हो। कहाँ भन्दा त? ल पुऱ्याइदिन्छु नि होइन, म त खास यहाँ भर्खर आएको हो कि।
त्यो भर्खर आउनुभयो हजुर।
त्यहाँ मेयर साहब ऊ पछ्याउँदै म त यहाँ माथि कहाँ?
मेयर साहब
त्यही त होइन, यहाँ रोक्ने होला, यसो गफ गरौँ होला भनेको त सुइँ एक राउन्ड ल्याएर जानुभयो क्या। ए यो ढुङ्गाहरू हटाउनु पर्ने हो, कसले ल्याएछ ढुङ्गाहरू यहाँ? यो त वान वे हो नि होइन?
हजुर।
त्यहाँबाट अब उता आउनु मिलेन,
अँ यसरी आउनु मिलेन यो अब। होइन उता पारी छ क्या ड्युटी बस्ने, ट्राफिक एकजना थियो पारी। अब म जाँदा फेरि तलैबाट जानु पऱ्यो होइन।
हजुर।
नगर प्रहरी पनि थियो रहेछ त अघि। अरे भाइ त यहाँ थिएन त अघि। हस् त धन्यवाद। अघि पनि आइथ्यौ? अघि पनि आइथ्यौ?
भर्खर।
ए भर्खर आएको, कहाँ माथि भेटेको होइन कि कहाँ भेटेको? ए
म यहाँ अर्को भेट्छु।
ल बस पार्क हेरेको फेरि जानु पऱ्यो भाइले। कत्रो गाडी देख्दो रहेछ आमा। ए माथिबाट गाडी घुम्नै गाह्रो हुँदो रहेछ, टर्निङ साह्रो। बाइकको चेन फुस्किएको नि आमा, कस्तो गिदी कालै भयो यार। साइकल जस्तो चेन पो फुस्किरहेको, स्पिड आएको त लामो भएछ।
जिन्दगीदेखि हार्नेहरू जिन्दगीको महत्त्व बुझेर हेर।
ल ल अब चाहिँ बस पार्कमा यात्रुहरू राम्रै देखाउनु।
जिन्दगीदेखि हार्नेहरू जिन्दगीको महत्त्व बुझेर हेर। कति खुसीहरू जुन बाँकी छ, हरेस नखाई जीवन जिउने गर।
पानीको व्यवस्था, डस्टबिनको अलिक व्यवस्था हुनुपर्ने भनेको थियो।
यो
त्यो चाहिँ एक्स्ट्रा बसहरू रात्रि बस जस्तो एउटा क्या हो, डस्टबिनको चाहिँ कमी देखियो अहिले पनि।
यो देखेको सपना पुरा गर्नु छ, मर्नुभन्दा बाँच्नुको अर्थ बुझ्नु छ।
अब चाहिँ माहौल देखियो।
देखेको सपना पुरा गर्नु छ, मर्नुभन्दा बाँच्नुको अर्थ बुझ्नु छ।
काउन्टरतिर पनि,
सङ्घर्ष गर्दै
अब चाहिँ काउन्टरतिर पनि मान्छे देखियो।
यहाँ हेर न, व्यवस्थित गरेको भए ऊ भइसक्यो होइन त।
हाँ
खानपिनको त यहाँ व्यवस्थित आजदेखि सुरु।
के छ, ठिक छ आज?
ड्रयर पङ्खाहरूको लागि यहाँ के कुरा गरेको डिमान्ड अब गर्नु पऱ्यो नि।
ए डिमान्ड हो, त्यो त आवश्यक परेको।
हस्, त्यहाँ झन्डै झगडा परिगयो त।
के विषयमा?
त्यही हो, मेचीको गाडी कोसीको गाडी त्यही त हुन्छ।
ए यता र यता आयो भनेर
कहाँ मेरो खिचिरहेको छ कि के हो यार
अहिले इन्फर्मेसन लिन आएको नि त।
ए हो,
के छ अहिले सबै राम्रै भइरहेछ अरू?
आज फर्स्ट दिन भएकोले राम्रो भन्दा पनि अलिअलि कचडा मचडा भइरहेको छ। अब यसलाई कहाँ त्रुटि छ सुधार्दै जाने हो, त्यति हो कुरा चाहिँ।
बिस्तारै अब राम्रो हुँदै जान्छ नि त होइन?
राम्रो छ। पहिला अब एक गते सार्नु जरुरी भयो।
माथि चाहिँ के छ हौ? सुरु भयो?
माथि अहिले सबै बन्द। कुन चाहिँ के को माथि? के माथि?
माथि केही छैन नि होइन?
माथि बन्द। हिजो बेलुकादेखि नै बोर्डरहरू लाउनु सुरु गरेको राति।
ए ल thanks.
Saroj दाइ।
यो हाम्रो मेन लाइनको भित्र काउन्टरमा त ड्रयर पनि छैन, बुक उयोहरू कहाँ राख्ने, पङ्खा छैन, अनि मर्छ त पाकेर। त्यो त कुरा गरिदिनु पऱ्यो नि ठेकदारलाई। अब तपाईँलाई नै भन्नु पऱ्यो मैले हो। अब नाइटहरूको छ, यो मेन लाइनकोमा चाहिँ मेन लाइनकोपट्टि छ। यहाँ फेरि हेर्नु नि
ल यो चाहिँ हामी अहिले बस पार्क क्षेत्रमा यो टिकट काउन्टर अलि उता खाली रहेछ। यहाँ चाहिँ अब सुरु भइसकेको छ। पर पनि यो यताको लाइनमा मान्छे देखिरहेको छु, पर खाली देखिरहेको छु। त्यो ब्रो त यहाँ फोनमा बिजी छ। के हो भने सबैजना छ त हौ। ओहो सर, यसो घुम्न आएको नि।
राम्रै हुँदैछ।
ल मोटामोटी हामीले यही हो नि। कहाँबाट आउनुभयो बजैहरू?
हजुर, हामी इटहरीबाट आएका भाइ।
अब कहाँ जानुपर्ने?
जान त भानु चोक, विजयपुर।
ए विजयपुर। अब टेम्पो पर्खिनु भएको कि आफन्त आउँदै हुन्छ अलि?
आफन्तै आउँदैन, दुईवटा गाडीमा भयौँ हामी, अलि अगाडि आयौँ।
ए
अगाडिको गाडी छन्, पछाडिको गाडी छन्, अगाडि आयो कि पछाडि छन् भन्ने भयो।
ए हजुर हजुर, आउँदै हुनुहुन्छ भनेपछि गाडी नै आउँदै हुनुहुन्छ।
गाडीमै आउँछ।
माथि चाहिँ टेम्पोमा जानुहुने होला होइन?
अब सफारी यहाँबाट टेम्पो कतिमा जान्छ
ए हजुर हजुर, सफारी टेम्पो। खै त्यो चाहिँ मलाई पनि थाहा भएन।
कहाँ जानलाई?
टेम्पो विजयपुर अरे।
विजयपुर त अलिक बढी लिन्छ होला, 50। अब विजयपुरै लाँदैन होला, यहाँबाट भानुचोकबाट जानुपर्छ कि?
ए साटेर
अब यहाँबाट लगाउने रिजर्भमा जानुपर्ने हो कि?
रिजर्भमा कति
रिजर्भमा चाहिँ कतिमा भन्छ?
त्यहाँनिर लेखेको छ विजयपुरको कति रुपियाँ भनेर।
धेरै दिन।
कहाँ छ हौ टेम्पोको?
भिडियो बनाउँदै हुनुहुन्छ क्या?
होइन, यसो घुमेको नि के के रहेछ भनेर यहाँ क्यान्टिन पनि चालु भइसकेको छ।
क्यान्टिन भर्खर यहाँनिर छ, यहाँ हेर्नु।
हार्दिक ए यहाँ रहेछ। ए ल, टेम्पो सफारी चाहिँ लाग्ने ठाउँ अगाडि रहेछ। यो टेम्पो सफारी लाग्ने चाहिँ अगाडि रहेछ। अनि रेट लिस्ट चाहिँ यहाँ रहेछ। स्मार्ट बस पार्क भानु चोक 30, भानु चोक यहाँबाट भानु चोक जाँदा गोटा गर्ने 30, रिजर्भमा 100, स्मार्ट बस पार्क खुस्रे 60, 180 रिजर्भमा, स्मार्ट बस पार्क घोपा 50 रुपियाँ, 150, फोकल्यान्ड 60, 180, 50, स्मार्ट तल्लो पानबारी। ए ठिक छ।
यो चेन्ज हुन्छ भाइ, यो चेन्ज हुन्छ, यो एक दुई दिनको लागि चेन्ज भइहाल्छ।
ए हो, त्यो चाहिँ योभन्दा बढ्छ कि घट्छ?
कतिपय कुरो घट्छ पनि, कतिपय कुरो बढ्छ पनि, यहाँ फिक्स भएको छैन।
ए यो फिक्स भएको छैन भने चाहिँ।
यो यति नै बुझ्नुपर्छ भाइ।
ओके, धन्यवाद।
हामीले चाहिँ नि यहाँबाट लगेको बस पार्कबाट लगेको भानुचोकसम्म 30 रुपियाँ एउटा, चाहे सफारी होस् चाहे टेम्पो, 30 रुपियाँ।
ए यहाँबाट चाहिँ 30 रुपियाँ। ए हजुर हजुर,
त्यहाँदेखि अरू ठाउँ यातायातले राख्ने भनेको छ क्या हामीले।
यो यातायातले राखेको नि त रेट त होइन?
यो यातायातले होइन, नगरपालिका र यो टेम्पो र सफारीको संयुक्त हुनुपर्छ क्या।
ए होइन, ए ओके।
यातायातसँग सरकार हुँदा यातायात नै हो टेम्पो पनि।
त्यो चाहिँ अलिक घटबड हुन्छ बिस्तारै।
उताको
यो माथिको हामी कुन कुन कता कता सरेको छ भने क्या माथिबाट आएको।
यहाँ बसै देखाइदिन्छु त।
ए होइन, बसहरू थाहा हुँदैन नि त, बस टिकट काट्ने आयो नि त।
माथिको जति पनि छ यो मेन लाइन भयो, देख्यो होइन? मेन लाइन, मेन लाइनको धरान ब्याटमा भएको देखियो।
मेन लाइन यो धरान प्लेटमा। ए अँ,
उयो पऱ्यो, के पऱ्यो, यो जति पनि सानो गाडीहरू छन्, सानो गाडीको लागि भोलि काउन्टर चलाउने सानो गाडीहरू है।
ए सानो गाडी। अँ, पहाडको तराईको सबै।
सानो गाडी पऱ्यो, यो चाहिँ सानो गाडी भयो।
अँ
अब आयो यो यात्रु प्रतीक्षालय भयो, ठिक छ।
अँ,
अब धरान पश्चिमपट्टि भनेको ऊ त्यो तल काउन्टर हो, ठिक छ।
पश्चिम भनेको काठमाडौँ,
होइन पश्चिम यो जति पनि लाहान साहान कटारी गाईघाट वीरगन्जहरू यो भयो है।
लाहान साहन सबै। ए यो
अब यो भयो नाइट होइन, दैनिक तथा रात्रि सेवा नाइट होइन।
रात्रि सेवा।
यो लामो दूरी
ए नाइट बस
रात्रि नै हो। कोशीको भयो। यो सबै संस्थाको पूर्वेली भयो, सप्तकोशी भयो, धरानबाट पश्चिमतर्फ टिकट काउन्टर बिचमा भयो पूर्वेली सार्वजनिक कोशी बस व्यवसाय, यो प्रत्येकको आफ्नै
सबै आएको छैन अहिले काउन्टर?
के काउन्टर सबै आइसकेको छ। आएको भन्दा पनि यो जति पनि अहिले यो छ यिनीहरू फिल्डमा गर्नुपर्ने हो नि त, यहीँ पेसेन्जर आउनु नसकेकोले त्यही गाडीमै हुन्छ क्या अहिले बुकिङहरू सबै।
ए उता उतै हुन्छ।
तर सम्पर्क चाहिँ यहाँ भयो। अब अहिले सबै उयो जस्तै हिँड्दैछ बुकिङहरू भयो, कर्मचारीहरू सबै गाडीमै गर्दैछ क्या, गाडीमै बुक गर्दैछ क्या।
ए ए ए थाहा हुँदैन भनेर।
यहाँ आएर अब टिकट काट्दै त्यहाँनिर जानुभन्दा गाडीमै बस्छ, गाडीमा टिकट काट्छ, यहाँ चलानहरू भर्छ। त्यो हो।
ए छैन।
अरू केही छ? अरू केही छैन।
अब पहिलो दिन भएकोले अलिक व्यवस्थित छैन, मान्छेलाई पनि थाहा छैन अहिले के भइरहेको छ भन्दाखेरि अलिकति कचडा साह्रो परिरहेको छ लगभग मिलाउनु।
मोटामोटी जानकारी। ए त्यसो मिलिहाल्छ।
त्यसको लागि चाहिँ अहिले यसको लागि चाहिँ कर्मचारी दायाँ बायाँको लागि अहिले बसेको कारण भयो, पालो पालो बसाइ।
आफ्नो गाडी चाहिँ कुन भयो?
पदाधिकारी म त संस्थागत पदाधिकारी संस्थागत छु, गाडी त रानी सेवा मेरो।
ए ल ल, यहाँ हुन्छ मिस्टर सूर्य थक्लेनजी, धरान सैनिक चोकबाट। आमामा, जानकारीको लागि धन्यवाद।
कोशी व्यवसाय सङ्घको सचिव होइन।
ए कोशी व्यवसायको सङ्घको सचिव, ल बधाई छ। ल म लागेँ पनि, ल धन्यवाद जानकारीको लागि। हाम्रो साथी सूर्य थक्लेन, हाम्रो चाहिँ एउटै चोक हो सधैँ, अब रानी सेवा गाडी पनि हो साथीको, पशुपति नगर जाने। ल यसरी गाडी लागेको हामी देख्यौँ है मोटामोटी। म आज एकदम रसमा आएको दोकान जाने टाइममा एकदम एक्साइटेड भएर यसरी
घर मेरो पूर्वै धरान, लुकी लुकी हेर्नेसँग फस्यो यो ज्यान, छाडी जान नसकिने कस्तो हो यो माया पिरिमा। सुन तिमीलाई थाहा छैन माया बिना चल्दैन संसार।
बस पार्कमै अस्तव्यस्त देख्न सक्छौँ। सबैको आफ्नो डिपार्टमेन्ट छुट्टिएको छ। हो, यो विषयमा केही अलि अघि डिस्कस पनि पऱ्यो भन्दै थियो, तर उता भएन त। तर यो पहिलो पहिलो के भन्नु छ?
अब भन्न त अब हामीहरूलाई त भानुचोकै सही हो। यहाँका अब स्थानीय बासिन्दाहरूलाई आउने पब्लिकहरूलाई पनि भानुचोकै ठिक हो। अब उहाँबाट सिटीमा यहाँ आइज, यहाँबाट फेरि घुमाएर यसो लिएर जानुपर्दा त पीडित सबै पीडितै छन् जस्तो लाग्छ मलाई चाहिँ, होइन?
तर अब बिस्तारै कथाले मागेपछि अब
कथाले मागेपछि अब गर्नु पनि पर्यो, होइन?
गर्नु पऱ्यो होइन।
अब त्यस्तै हो, अब के गर्नु, अब बाध्यता पनि हो।
हजुर हजुर, ल हुन्छ, धन्यवाद। यस्तै छ कथा व्यथा आफ्नो आफ्नै। ए कका घुम्न आउनुभएको के कहीँ जान आँट्नुभएको? ल छोटो इमर्जेन्सी भ्रमण आयो। दोकान पुगेको छैन, 11 लगभग बजिसक्यो होला। दोकान पुगेको छैन, कस्टमरहरूले फोन गरिसक्नु भएको छ। आज गाली पनि खाइन्छ अलिअलि। ल यसरी बस पार्कमा लाम लस्कर। म चाहिँ अब निस्केँ। आजको भ्लग यति नै। यहाँ चाहिँ इन हुनुपर्ने अस्ति भनेको थाहा पाएको थिएँ। यता चाहिँ सफारी टेम्पो चाहिँ अगाडिपट्टि रहेछ। कताबाट जानु? ल यताबाट जानु पऱ्यो। बसहरू यसरी बाटोभरि आफ्नो आफ्नो तरिकाले राखिएको छ। यताबाट पनि आउने रहेछ बसहरू। सर्किट रहेछ एक राउन्ड लाउनलाई। बसहरू यतापट्टि पनि यसरी राखिएको छ। संयुक्त टोल विकास, कति राम्रो बाटो छ। यहाँसम्म चाहिँ नयाँ पिच पत्रेको छ। यहाँदेखि चाहिँ अब पुरानो अवस्थामा फर्क्यौँ है हामी, पुरानो अवस्थामा फर्क्यौँ है। धरान 8 2 4 5। उही झन्डै यार सिधै गयो यार।
ल दोकान आइपुग्यो, ठ्याक्कै 11 बजेछ। दोकान 11 बजे पनि खोलिएको छैन।